आन्दोलनरत संघीय गठबन्धन साउन 6 गतेदेखि संसदमा हुने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको अविश्वास प्रस्तावको पक्षमा उभिने भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलले संसदमा दर्ता गराएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गरी वर्तमान सरकार विस्थापित गर्ने गठबन्धनको निर्णय छ।
मधेस विरोधी ओली सरकारमाथि जुन अविश्वास आएको छ त्यो अविश्वास प्रस्तावको पक्षमा अर्थात् केपी ओलीको सरकारको विरुद्धमा मधेसी मोर्चा चाहिँ उभिएको छ र अविश्वास पास हुनुपर्छ, त्यो पक्षमा हामी निर्णय गरेका छौँ। केपी
हामीले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छौँ।
ओली सरकार विस्थापित भई नयाँ बन्ने सरकारमा सामेल हुने नहुने भन्नेमा भने गठबन्धनमै विवाद छ। मधेसी मोर्चाका अधिकांश दलहरू नयाँ बन्ने सरकार मधेसको मुद्दामा संवेदनशील भएको अवस्थामा सरकारमा सहभागी भएरै समाधान खोज्नुपर्ने पक्षमा छन् भने केही दल समस्या समाधान नहुँदासम्म सरकारमा जान नहुने अडानमा छन्। तर गठबन्धनका केही नेताहरू भने नयाँ बन्ने प्रधानमन्त्रीको भूमिका हेरेर अघि बढ्ने बताउँछन्।
सरकारको निर्माण, सरकारको सहभागिता सम्बन्धमा हाम्रो कुनै त्यस्तो निर्णय छैन र सरकारमा सहभागिताको कुनै सवाल उठ्दैन। मधेसको समस्या यथावत छ, त्यसैले यो नयाँ बन्ने सरकारमा मधेसी मोर्चाको सहभागिता हुँदैन।
सच्याउने सम्बन्धमा उहाँहरूको प्रतिबद्धता आयो र त्यो विश्वसनीय आधारमा आयो भने त्यस्तो स्थितिमा हामी चाहिँ नि नयाँ सरकार बनाउनेहरूलाई पनि साथ दिन सक्छौँ।
नेपाली कांग्रेस र माओवादी केन्द्रबीचको 7 बुँदे सहमतिको पहिलो नम्बरमै मधेस समस्याको राजनीतिक रूपमै समाधान खोज्ने र संविधान संशोधन मार्फत अघि बढ्ने उल्लेख छ। संविधान संशोधनका लागि 2/3 बहुमत चाहिने र जसको लागि एमालेको समेत साथ चाहिन्छ। तर संघीय गठबन्धन भने संविधान संशोधन र मधेस समस्या समाधान कसरी गर्ने भन्ने प्रश्न संविधान जारी गर्ने दलहरूले नै जान्नुपर्ने बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।